गाइस अहिले हो भने चाहिँ हामी यहाँ इन्टेकमा आइरहेको छौँ है। इन्टेकको हालत चाहिँ है हिजो के भएको थियो काण्ड है, हिजो चाहिँ मेरो भ्लगमा हेरिहाल्नु भयो। सो आजको चाहिँ म नजदिकमा गएर हेरिरहेको छु है। आजको हिजोको काण्ड चाहिँ यस्तो भइरहेको छ, हेर्नुहोस् कस्तो चाहिँ भइरहेको छ गाडीहरू। यस गाडीहरू चाहिँ बगाएर यहाँसम्म ल्याएर चाहिँ है माथिबाट ल्याएको। अन्त बस चाहिँ उहाँ माथि सो गर्नुको लागि राखेको थियो है। अन्त त्यो चाहिँ यो खोलाले आज खोला र हिजो खोला के कस्तो भयो। यो चाहिँ हाम्रो स्विमिङ पुल थियो है इन्टेकमा। स्विमिङ पुल चाहिँ मजाको थियो होइन यहाँ चाहिँ, तर स्विमिङ पुल चाहिँ अहिले के भएछ हेर्नु त, बलुवाले भरिपूर्ण भरिदिएपछि यस्तो भइरहेछ यार। इस कस्तो मेहनतले बिचराहरूले है, कस्तो मेहनतले यहाँ उयो गरिदिएको थियो के अरे मजाले है, टुरिस्टहरू घुमोस् होइन, लोकल एरियामा कस्तो मजाले बनाएको थियो है। इस अहिले चाहिँ यस्तो भइरहेछ र कस्तो डरलाग्दो भइरहेछ। हिजो त मलाई यो भित्र एन्ट्री गर्नु दिएको थिएन है, आज चाहिँ मालिकहरू नै छ है सबैजना। हिजोको खोला कत्रो बढेको थियो, आजको खोला हेर्नुहोस् कति घटेर सानो भइसक्यो है। यो खोला चाहिँ अझै सानो हुन्थ्यो है, यतापट्टि आएको पनि थिएन खोला चाहिँ उता उता बग्थ्यो होइन, त्यही भएर उनीहरूले यो सेफली छ भनेर चाहिँ बनाएको थियो खासै त है। तर सानो खोलाले बर्बाद गर्यो यसरी है। कस्तो धेरै चित्त दुखिरहेको होला है उहाँलाई। अन्त साथमा मान्छे पनि गुमायो है, एकजना मान्छे पनि गुमायो यो ठाउँबाट है। यहाँ टुरिस्टहरूलाई भिजिट गराउने कि के भन्दै थियो है, त्यस्तो मलाई पनि याद छैन। बलुवा बलुवा ल्याइदिइरहेको छ है। यो स्विमिङ पुलमा चाहिँ मेरो भिडियो पनि छ, म पहिला स्विमिङ गरेको यहाँ है मेरो नानाहरूसँग, त्यो पनि छ। Welcome to के लेखेको थियो होला है, सबै तोडफोड गरिदिएछ क्या, सबै बिगारिदिएछ यार। गाडीहरू कुन चाहिँ हालतमा छ तपाईँहरूले देखिहाल्नु भयो हो।
यता त खोला बन्ने
यहाँतिर हेर्नुहोस् पुरै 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 यो चाहिँ पुरै स्विमिङ पुल थियो यार। यतासम्म जग्गा थियो, यतासम्म क्या, यतासम्म जग्गा थियो, जग्गा चाहिँ डल्लै बगाइदिएछ आधी चाहिँ। स्विमिङ पुल यो ठुलो बढी थियो नि त, साह्रै नमजा है। अस्तिको हिजोको बेलुकाको भनौँ न पानीले चाहिँ साह्रै नराम्रो काम गरिदियो है, त्यो चाहिँ सबैलाई बिसौद भयो है। अनि हेर्नुहोस् न मुढा दाउराहरू कहाँबाट ल्याइदिएको छ है, भित्र एकपल्ट हेऱ्यो हेरौँ है। इस यस्तो भएको छ है, इस यहाँ चाहिँ यस्तो भएको रहेछ, इस माटै माटो ल्याइदिइराखेको छ, कस्तो चाहिँ भएको छ यार, मजाको बनाएको थियो क्या। यस्तो मुढा ऊ माथिको हावाले सबै बतासले यतातिर ल्याइदियो यार, नमजा फिल गरायो है हिजो अस्तिको पानीले चाहिँ है। जस्तै यो होमस्टे है, होमस्टे स्विमिङ पुल जसलेको पनि है बिगड गर्यो, नमजा फिल भयो है, सबलाई नरमाइलो पार्यो। यस्तो राम्रो स्विमिङ पुल थियो हाम्रो इन्टेकको नजिकमा, तर अहिले चाहिँ के बनाइदियो स्विमिङ पुल पनि, स्विमिङ पुलको हालत चाहिँ के बनाइदियो यार। अनि यो तल चाहिँ गाडी बगाएर लगेको रहेछ है। सो हाम्रो यहाँ नजदिकै मिलिङ है, मिलिङबाट हाम्रो भ्लगर है हाम्रो आरजे सागर दा पनि आउनु भएको रहेछ है यहाँ भ्लग गर्नु। अति नै राम्रो है भ्लगर हो हाम्रो यो सनादा, दार्जिलिङै भनौँ न, दार्जिलिङ एरियामा अति नै राम्रो मिठो बोल्ने भ्लगर हाम्रो आरजे सागर दादा पनि हुनुहुन्छ है, उहाँले पनि भ्लग गर्दैछ। गाडी हेर्नु चाहिँ लागेको हामी, दाले चाहिँ गाडी चाहिँ आइया आमामा गाडी त
काली खोलामा ल्याएको। यो गाडी चाहिँ कहाँबाट बगेको?
इस गाडी चाहिँ यहाँ बगेर आएको रहेछ है।
हालत गाडीको हालत त साह्रो गाडीको रहेछ नि।
हालत है गाडीको हालत त बर्बाद गर्दैछ त है।
बस त तल छ अरे नि।
कहाँ छ अरे?
छ अरे छन् चाहिँ। हजुर तल रहेछ, यहाँदेखि अझै तल।
त्यसमा त्यो मुना घुमुना प्यान्चेमी अझै मुनि त्यो पारीको बोर्डर छैन, त्यहाँ छ अरे बस।
प्यान्ची अझ मुनि। अँ
बाइकमा लगाइरहेको छु हो।
इस गाडीको हालत चाहिँ यस्तो भएछ यार, माथिबाट बगाएर ल्याएको यहाँसम्म।
त्यही त,
कस्तो चाहिँ बाढ आएको थियो होला है,
पानीले पुरा भिजेको छ नि।
नयाँ गाडी थियो होला है,
नयाँ गाडी नि फुटेर यो गेट उयो गर्नु क्या हो।
यस्तो हालत बनाइदिएको छ यार, रड्डी बनाइदिएको छ यार खोलाले। बस चाहिँ तल छ अरे, रड्डी पार्दैछ नि यार।